होइन भने प्रत्यक्ष निर्वाचनमा अथवा नेपालका कुनै पनि सरकारी जग्गाहरूमा चाहिँ जहाँसम्म त्यसको अनिवार्यता छैन, बाध्यता छैन, त्यो चाहिँ अहिलेसम्म त्यो सरकारी रूपमा संरचनामा र त्यो पुरातन एकल जातीय जुन सोच छ त्यो सोचको आधारमा चाहिँ त्यसलाई देखावटी रूपमा चाहिँ लागू भएको छ समानुपातिक। होइन त्यसको के अरे बाध्यतात्मक छैन भने समानुपातिक समावेशी एकजना टिपेर ल्याउने, जुन एकजना टिपेर ल्याउने परम्परा त त्यो पहिले राणा शासनको टाइममा पनि थियो, पञ्चायतकालमा पनि थियो र पछिसम्म पनि लाग्छ। अहिले पनि त्यही पनि गर्नु पऱ्यो भने देखावटी रूपमा एकजनालाई प्रतिनिधि ल्याइदिने, समावेशी गरेको छौँ त भनेर, होइन भने नभए कुनै पनि हालतमा पनि उसलाई के अरे प्रतिनिधित्व ल्याउने चलन छैन। राज्य व्यवस्थाको सञ्चालन भनेको जुन राजनीतिक पार्टी हुन्, राजनीतिक पार्टीहरूमा पनि सुरुको टाइममा पहिलोपटकको मतलब संविधान बन्दाखेरि जुन खालको उनीहरूको चाहिँ एउटा अठोट थियो सङ्घीयताको विषयमा पनि चाहिँ पहिचान सहितको संहिता दिने र पूर्ण समानुपातिक प्रतिनिधित्वको के अरे समावेशी गर्ने जुन ऊ थियो त्यो दोस्रो संविधानमा काटिसकेपछि अहिले राजनीतिक पार्टीहरू पनि कुनै पनि हालतमा आफ्नो सत्ता जोगाउनको लागि जहाँ जहाँ आफ्नो अनुकूल पर्छ, जहाँ जित्न सकिन्छ, जुन जुन व्यक्तिले जित्न सक्छ भन्दा अधिकांश रूपमा चाहिँ त्यो खस आर्य नै त्यसको प्रतिनिधित्व हुने हिसाबले जुन गरेको छन्। त्यसले गर्दाखेरि हामीले जुन संविधान बन्दाखेरि जुन हिसाबले चाहिँ आशा गरेको थियौँ समानुपातिक प्रतिनिधित्वको लागि अथवा के अरे राज्यको पुनर्संरचना गर्दाखेरि हरेक ठाउँमा चाहिँ पूर्ण समानुपातिको जुन प्रतिनिधित्व गरेको थियो, सोच चाहेको थियौँ, त्यो क्रमशः लोप हुँदै हुँदै गएर चाहिँ अहिले त भनौँ न यसपालिको जुन चुनाव अहिले भर्खर यो यस्तो अन्तरिम चुनावको टाइममा पनि दलितको प्रतिनिधित्व हेर्ने भने जम्मा 4जना प्रत्यक्ष रूपमा भएको छ। त्यो 4जना प्रत्यक्ष रूपमा जुन उम्मेदवार भएको छन् त्यो पनि जित्ने ठाउँमा कहीँ पनि छैन। त्यसको देखाउन लागि जहाँ पार्टी हार्छ त्यो ठाउँमा ल्याएर ठ्याक्कै एकजना दलितले राखिदिएको छ। त्यस कारण यो आन्दोलनको जुन छ, 2 मिनट म के गर्न जोड्न चाहन्छु भने जबसम्म पूर्ण समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी हुँदैन र यो के अरे समानुपातिक प्रतिनिधित्व भनेको चाहिँ दयामायाले जुन राज्य व्यवस्थाले अथवा राजनीतिक पार्टीले जुन दयामायाले मात्रै जुनै परेको छ त्यसलाई चाहिँ बाध्यात्मक रूपमा जबसम्म चाहिँ अधिकारको रूपमा त्यसलाई प्रत्यारोपित गर्न सकिँदैन तबसम्म चाहिँ नेपालमा भएका जति पनि विभेदहरू छन्, जनजातिप्रति भएका विभेदहरू, दलितमाथि भएका विभेदहरू र मधेसमाथि भएका विभेदहरू, जति पनि विभेदहरू छन् यी विभेदको समूल नष्ट गर्नको लागि चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्वको हिसाबले चाहिँ र हरेक क्षेत्रमा जनसङ्ख्याको आधारमा चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व जबसम्म सुनिश्चित हुँदैन तबसम्म यो विभेद कायम रहन्छ। यो ल्याउनको लागि सम्पूर्ण दलितहरू, सम्पूर्ण जनजातिहरू, सम्पूर्ण मधेसी साथीहरू, सम्पूर्ण महिलाहरू चाहिँ एकीकृत रूपमा यसको लागि चाहिँ यो समावेशी पूर्ण समानुपातिक प्रतिनिधित्व के अरे निश्चित गराउनका लागि एकजुट भएर फेरि पनि एकपटक नयाँ हिसाबले चाहिँ हामी आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने मेरो अनुरोध गर्दै मैले आफ्नो कुरा सकेँ। हस्, धन्यवाद।
धन्यवाद। मेरो विचारमा हाम्रो यो ज्ञान सम्मेलनमा पद्म सुन्दासजी पहिलो व्यक्ति होला जो दिएको समयभन्दा 1 मिनट अगाडि माइकलाई छोड्नुभयो। धन्यवाद, तपाईँलाई बधाई छ है। र सोहनजीलाई पनि म पदम सुन्दासजीको अनुसरण गर्न आग्रह गर्छु। र फेरि पनि।